हिजो तिम्रो यादमा पल नबिताएको हैन। दुलोबाट छिरेर बारबाट छिरेर कन्सर्टमा पछाडि बसिराख्नु भएको थियो। अब दुलोबाट छिरेर गएर होइन नमस्ते गरेर अब त्यहाँबाट निस्केर आइदियो।
ए हजुर। ए
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न। फोनमा कुरा भइरहन्छ, फेसबुकमा पनि कुरा भइरहन्छ होइन। अनि अब त्यही हो इन्टरभ्यू। अब इन्टरभ्यूमा नआउनुको कारण चाहिँ
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ सकारात्मक खोज सोच र मनोरञ्जनको सङ्गालो पोजिटिभ नेपालमा। आज हामी तपाईसँग यस्तो प्रतिभाशाली व्यक्तिसँग कुराकानी गर्न लागिरहेका छौँ। योभन्दा 3-4 महिना अगाडि सामाजिक सञ्जाल युट्युब च्यानलहरूमा अत्यन्तै भाइरल हुनुभएको थियो नितेश राईज्यू। हामीसँग हुनुहुन्छ आज नितेश राईज्यू। उहाँ के गर्दै हुनुहुन्छ, कस्तो पाइलाहरू अब साङ्गीतिक क्षेत्रमा चाल्दै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ नितेशजी यहाँलाई।
Thank you.
सुरु गरौँ, तपाईँको निकै चर्चामा आएको एउटा गीत रहेछ नि त, हिजो तिम्रो याद, गरिदिउँ त्यसमा?
हजुर हुन्छ।
हस्।
यो गीतको शब्द सङ्गीत मेरो रहेको छ अनि यसमा स्पोन्सर हुनुहुन्छ मायाजी, माया श्रेष्ठजी। अनि यसको एरेन्ज गर्नुभएको छ मनोज सामसुङ दादाले। सो सुनाउन चाहन्छु। हिजो तिम्रो यादमा पल नबिताएको हैन, हिजो तिम्रो यादमा पल नबिताएको हैन, विश्वास गर्न छोडिदियौ, ओहो विश्वास गर्न छोडिदियौ, बरु लैजाऊ मुटु काटेर। हिजो तिम्रो यादमा पल नबिताएको हैन। Thank you.
साह्रै भावमा डुबेर फिलिङ्स सहित गाउनुभयो।
हजुर
कतै यो जिन्दगीमा मेल खाने नै गीत त तपाईँले रचना गर्नुभएको होइन?
छैन, यो आफसे आफ आएको क्या भित्रबाट यो फिलिङ्स।
तपाईँले गाइरहँदा मलाई पनि त्यो एक प्रकारको इमोसनल फिल हुँदो रहेछ कि एकदम हृदय दुखे जस्तो।
Thank you.
तपाईँको त्यो कथासँग सम्बन्धित छ कि भनेर मैले तपाईँलाई प्रश्न गरेको, त्यस्तो छ भने पनि के छ र?
छैन, अरूकै लभ स्टोरी हेरेर आएको भनौँ न।
छैन। ए भनेपछि दृश्य अनुभव अथवा तपाईँले देखेको कारणले, सुनेको कारणले गर्दाखेरि यो फोरी।
हजुर दृश्य। हजुर
ओके, तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
हजुर।
एक समयमा तपाईँ निकै सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छाउनु भएको थियो, अनि के छ अहिले तपाईँको व्यस्तता केमा छ अहिले?
अहिले व्यस्तता त केही पनि छैन, त्यही अब रियाज गऱ्यो होइन, अब रियाज गऱ्यो, अब त्यही रियाज गर्दै बस्यो होइन। अनि प्रोग्राम्सहरू घरिघरि हुन्छ, प्रोग्रामहरू हुन्छ, अनि प्रोग्रामहरूमा गयो, पर्फर्मेन्स गऱ्यो, अनि त्यही हो।
बस्नु चाहिँ अहिले कहाँ बस्नुहुन्छ?
बस्नु मेरो काठमाडौँ।
ए काठमाडौँ बस्दै हुनुहुन्छ।
हजुर
भनेपछि काठमाडौँमा पढाइ पनि गर्दै गर्नु भएको होला।
हजुर।
के कहाँ पढ्नुहुन्छ अहिले?
बहुमुखी कलेज।
बहुमुखी कलेज कहाँनिर हो?
हजुर। चाबेल।
चाबेला पढ्दै हुनुहुन्छ। ओके, भनेपछि पढाइलाई पनि निरन्तरता दिँदै हुनुहुन्छ।
हजुर।
अनि काठमाडौँ कहिले फर्किनुहुन्छ?
काठमाडौँ अब पर्सितिर फर्किहाल्छु होला सायद।
कोरोनाको डर त छैन?
खासै अब कामहरू पनि छ यता पनि, अब जानु भयो भने तत्कालै गइहाल्छु, यता काम भएन भने अब बस्नुपर्छ।
हजुर। भनेपछि अहिले आफूलाई तयार गर्ने कुरामा लागिरहनु भएको छ।
हजुर हजुर एकदमै।
अलिकति तपाईँको सुनौ, कसरी चाहिँ तपाईँको मेलिना राईहरूसँग पनि गाउनुभयो अथवा नेपालको निकै चर्चित गायिकाहरूसँग गाउने मौका पनि पाउनुभयो, त्यो तपाईँको अलिकति सङ्गीत यात्राको विषयमा सुरुवातको यात्रा भन्न मिल्छ?
हजुर।
कसरी तपाईँ मेलिना राईसँग गाउनुभयो अथवा सुरुवात कसरी भयो?
सुरुवात चाहिँ अब कस्तो भने अब सानैदेखि गाउने एउटा खुबी थियो होइन। पछि मेरो आर्थिक अवस्था पनि धेरै कमजोर थियो, अनि त्यतिखेरसम्म अब गाउँथेँ, अब अरू घरमा मात्रै गाउने, गाउँतिर गाउन लाज लाग्थ्यो।
अब चन्द्र लकान्द्री जो चाहिँ हाम्रो दादा हुनुहुन्छ, चन्द्र लकान्द्री दादा, उहाँ एकदमै हेल्पफुल मान्छे हुनुहुन्छ। उहाँले नै चाहिँ एउटा मिडिया बोलाएर एउटा इन्टरभ्यू लिउँ न त यो भाइको भविष्यको लागि, भविष्य उज्जवल छ, राम्रो सोच छ भन्नुभयो। अनि त्यहाँदेखि उहाँले मिडिया बोलाइदिनु भयो उर्लाबारीबाट, किशोर श्रेष्ठ, उहाँले नै मेरो पहिलो अन्तर्वार्ता लिनुभयो। विवेक हिमाङ दादा अनि लगायत अरू टिमहरूले लिनुभयो। अनि त्यही इन्टरभ्यू लगायतै त्यो इन्टरभ्यूबाटै हो हाम्रो दिपक दादा, उहाँले देख्नुभएछ विदेशबाट, अनि उहाँले नै मलाई एउटा अफर दिनुभयो एउटा गीतको। अनि त्यही अफर, त्यही गीतको कोरियोग्राफर, त्यही गीतको कम्पोजरले चाहिँ अर्को पनि गीत छ मेलिना दिदीसँग भनेर चाहिँ मलाई एउटा मौका दिलाइदिनु भयो होइन। Thank you so much.
मेलिनासँग तपाईँ कसरी भेट भयो?
हजुर, त्यही गीत सङ्गीतले नै गर्दा हो होइन। त्यही शिवसँग
भनेपछि फर्स्ट टाइम गीत मेलिनासँग तपाईँको फर्स्ट टाइम भेट काठमाडौँ भयो कि अरू कतै भयो?
काठमाडौँमा भयो, अरू ठाउँ पनि भएको थियो। अब यहाँ हाम्रो टाढीमा पनि प्रोग्राम हुँदा भेट भएको थियो। अनि मेरो गीत रेकर्डिङ त्यसरी भयो भनौँ न। शिव सङ्गम दादा specially thank you so much भन्न चाहन्छु। कहिले नसोचेको चाहिँ काम भयो होइन, गीत गाउने मौका दिनुभयो होइन। शिव सङ्गम दादालाई एकदमै thank you भन्न चाहन्छु। त्यसरी भेट भएको थियो, त्यही गीतबाटै हो क्लब।
मेलिना राईसँग चाहिँ तपाईँको टाढीमा भेटघाट भयो।
हजुर, एकदमै
त्यतिखेर प्रत्यक्ष कुराकानी गर्ने मौका पाउनुभयो कि कस्तो हो?
पाइनँ, किनभने उहाँ प्रोग्राममा आउनु भएको थियो अनि प्रोग्रामको लागि उहाँ एकदमै बिजी हुनुहुन्थ्यो। अब भेटेर चाहिँ अब नमस्ते नाना भने, अब नमस्ते फर्काउनु, नमस्ते बाबु भन्नुभयो, त्यहाँदेखि बोल्न पाइनँ। अनि पछि एकैचोटि स्टुडियोमा भेट्न पाउँदा एकदमै खुसी भएँ होइन। सो स्टुडियोमै हो भेट भएको।
भेट्ने मौका कसले मिलाइदिनु भयो यहाँ टाढीमा चाहिँ?
टाढीमा त म त्यही हो, दुलोबाट छिरेर, बारबाट छिरेर कन्सर्टमा पछाडि बसिराख्नु भएको थियो। अब दुलोबाट छिरेर गएर होइन नमस्ते गरेर अब त्यहाँबाट निस्केर आइरह्यो।
ए हजुर। ए भनेपछि दुलोबाट छिरेर त्यो प्यासन तपाईँको है, प्यासनले गर्दा तपाईँलाई दुलोबाट छिर्नेसम्मको आँट दियो।
हजुर हजुर, एकदमै
ओके, यो प्यासनले तपाईँ अहिले यहाँसम्म हुनुहुन्छ, म अन्दाज गर्न सक्छु कति प्यासनेट हुनुहुन्छ भन्ने कुरा।
हो हो हजुर।
अनि काठमाडौँ गएपछि निकै अलिकति निकै ह्यान्डसम देखिनुहुन्छ, मोटाउनु भएछ, केसेस पाल्नु भएछ।
ह्यान्डसम छैन अब पहिला
यो कलाकारिताको छाँटकाट नै हो, पक्कै पनि सिङ्गर हुने छाँटकाट नै हो।
होइन, अलिक अब खै के भन्नु होला।
ओके, खैर छोडौँ, यो मान्छेको सोख हो, सोख अनुसार गर्नुपर्छ मान्छेको सेटिस्फ्याक्सनको लागि पनि।
हजुर
अब तपाईँले यति मिठो गीत गाउनुहुन्छ, अरू एक दुईवटा गीत गाइदिनुहुन्छ?
हजुर, म नारायण गोपालको गीत गाउन चाहन्छु होइन।
ओके, नारायण गोपाल, इन्सपिरेसन तपाईँको सोर्स अफ इन्सपिरेसन चाहिँ अथवा उत्प्रेरणाको सोर्स चाहिँ को को हुनुहुन्छ त ठ्याक्कै भन्नुपर्दाखेरि? नारायण गोपाल एकजना होला पक्कै पनि,
हजुर, अनि राजेश पायल दादा, उहाँको स्टेज पर्फर्मेन्स चाहिँ एकदमै मनपर्छ कि, म उहाँलाई धेरै फलो गर्छु होइन।
राजेश गोपाल राई। ए हजुर हजुर
अनि उहाँलाई फलो गरेर मेरो स्टेज पर्फर्मेन्सहरू पनि उहाँको जस्तै जस्तै हुन्छ कि।
हजुर।
सो मान्छेले भन्ने गर्छ राजेश पायलको जस्तै नक्कल गर्छस् भन्ने खालको पनि कमेन्टहरू आउँछ होइन।
ए ओके।
सो धेरै फलो गर्छु दादालाई चाहिँ।
त्यसमा दुवैजनाको एउटा एउटा गीत गाइदिनुहोस् न छोटो।
हुन्छ, पहिला राजेश दादाको गाउँछु है। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया के अन्त्य सार्यो, के अन्त्य सार्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। Thank you.
Narayan गोपालज्यूको पनि सुनौँ।
हुन्छ, उहाँको चाहिँ मर्न बरु गाह्रो हुन्न। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन। बसन्तको हरियाली फुलसँगै ओइली जान्छ बसन्तको हरियाली, फुलसँगै ओइली जान्छ निलो फिको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। Thank you.
नितेश, यो तपाईँले गाउनुभएको तीनवटा गीतहरू अत्यन्तै रुवाउने खालको, मन दुख्ने खालको, वेदनापूर्ण गीतहरू छ।
हजुर,
यो पछाडि केही रहस्य छ कि भन्ने म शङ्का गर्छु।
होइन होइन, अरू पनि गाउँछु होइन।
अरू गाइदिनुहोस् त्यसो भए। तपाईँको अलिकति हुन्छ नि रोमान्टिक गीतहरू पनि त्यस्तो छ?
अच्छा, थोरै ल।
तपाईँको आफ्नै गीतहरू छ?
यो गाउँको ठिटोमा, यो गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम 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 राम।
ओके, हस्, thank you so much.
Thank you.
तपाईँले मेलिनासँग कतिवटा गीतहरू गाउनुभयो?
मेलिनासँग दुईटा गाएको छु।
दुईवटा गाउनुभयो, त्योमध्ये एउटा गाइदिनुहुन्छ?
हजुर, हुन्छ। हो यो मन तिम्रै यो ज्यान तिम्रै भन्थ्यो जालीले, यो मन तिम्रै यो ज्यान तिम्रै भन्थ्यो जालीले, तिम्रै लागि म जन्मेको भन्थ्यो पापीले, सुनै पातीले दिनु धोका दियो नि विश्वासघातीले, दिनु धोका दियो नि विश्वासघातीले। Thank you.
हस्, thank you so much. भनेपछि तपाईँले अरू को कोसँग गीत गाउनु भएको छ?
अरू समीक्षा अधिकारी अनि हुनुहुन्छ धेरै कला।
समीक्षा अधिकारी। के छ अहिले यो पहिला निकै तपाईँ विम्वु मगरसँगको सम्बन्ध विषयमा धेरैसँगले अब विभिन्न कुराहरू भन्थे पनि होइन, त्यो युट्युबमा आइरहनुहुन्थ्यो, जो हुन पनि तपाईँको राम्रो कपालको रूपमा तपाईँलाई देख्न पाइरहेको थियो। अहिले के छ? अहिले त्यति साह्रो देख्न पाइएको छैन जोडीको रूपमा। अहिले के छ सम्भावना त्यसको, अथवा तपाईँको सम्पर्क कस्तो छ?
अहिले अब फोनमा कुरा भइरहन्छ, फेसबुकमा पनि कुरा भइरहन्छ होइन। अनि अब त्यो इन्टरभ्यू, अब इन्टरभ्यूमा नआउनुको कारण चाहिँ त्यही अहिले 2-3 3 मन्थ्स जति चाहिँ उसले इन्टरभ्यू नदिने भनेर चाहिँ सल्लाह गरेको छ अरे दिदीहरूसँग होइन।
ए हजुर,
मैले उसको इन्टरभ्यूमा देखाएको थिएँ, अब 3-4 महिना जति चाहिँ म इन्टरभ्यूमा आउँदिनँ भन्ने खालको एउटा उनीहरूको सोच होइन। अहिले दिदी मुना दिदी जो चाहिँ सानो हुनुहुन्छ नि, एकदमै सानो, कति 23 वर्षको हुनुहुन्छ होला, तर सानो, उहाँसँग बस्छ ऊ।
ओहो,
अनि उनीहरूले सल्लाह गरेर चाहिँ 3-4 महिना जति चाहिँ इन्टरभ्यूमा नआउने भनेर चाहिँ अब त्यही हो, त्यही भएर पनि म समीक्षा अधिकारी उसँग पनि काम गर्ने धेरै मौकाहरू आएको थियो, गीतहरू आएको थियो।
भविष्यमा हामीले देख्न सकिन्छ होला सँगै?
सकिन्छ भनौँ। अब अहिले त भर्खर पहिला त चाल्दैछौँ, भर्खर त कोसिस गर्दैछौँ, अब कति अब लाइफमा कति गर्नु छ, त्यस्तो गीतहरू कति गाउनु छ, अनि अब पछि हुन्छ भनौँ न।
ओके, धेरै राम्रो गर्दै गर्नुहोला, सगरमाथाको चुचुरोमै टेक्नुहोला भन्ने शुभकामना हामी तपाईँलाई दिन चाहन्छौँ।
हजुर, एकदमै
म तपाईँलाई पर्सनली दिन चाहन्छु, wish you all the best for your future भन्न चाहन्छु।
thank you.
तपाईँलाई अन्त्यमा हामीले सोध्न नभ्याएका, भन्न मन लागेको कुरा त्यस्तो केही छ दर्शकबिनहरूलाई?
त्यस्तो केही छन त छैन होइन, तर पनि हजुरहरूलाई एकदमै thank you so much भन्न चाहन्छु होइन। अनि अल हाम्रो दर्शकबिनहरूलाई thank you so much भन्न चाहन्छु होइन। हजुरहरूको साथ सहयोग नभएको भए यहाँसम्म हुन्थेन होला होइन। एकदमै हेल्प गर्नुहुन्छ, अझै पनि मलाई हेल्प गरिराख्नु भएको छ हाम्रो ज्ञानराज दादा, ज्ञानराज राई, उहाँ युकेबाट हुन्छ हाल। अनि अब एकदमै हेल्प गरिराख्नु भएको छ। अनि हाम्रो यहाँ गाउँकै दादाहरूले पनि एकदमै हेल्प गर्नुहुन्छ। अनि मलाई आर्थिक रूपमा हेल्प गर्नुहुन्छ सबै, अल म नाम त भन्न सक्दिनँ सबैको, धेरैजना हुनुहुन्छ, एकदमै एकमुष्ट धन्यवाद दिन चाहन्छु।
धेरैजना हुनुहुन्छ।
अनि त्यही आउँदो पाइलाहरूमा साथ दिनु होला भन्न चाहन्छु। एकदमै अहिले थोरै बिरामी बिरामी पनि भइरहेको छु, अनि अहिले थोरै गाउनु पनि सक्दिनँ होइन। केही मैले गल्ती गरेँ भने हाम्रो दादाहरूलाई माफी माग्न चाहन्छु। एकदमै हिजो पनि इन्टरभ्यू लिन आउनुभएको थियो, तर मैले गीत गाउनै सकेको छैन होइन। यो घाँटी बिग्रेपछि शब्द पनि कण्ठ रहँदैन कि दिमागमा नि। अब के हुन्छ भने अब गाउँदाखेरि अब पहिला राम्रो हुन्थ्यो नि, अहिले अब स्वर बिग्रियो भने ध्यान चाहिँ त्यही स्वरमै जान्छ कि मेरो नराम्रो हुँदैछ कि क्या हो भन्ने खालको डर, एक प्रकारको यस्तो डर पैदा हुन्छ कि भित्र। अनि अब त्यो डरले गर्दाखेरि भोइसमा जान्छ ध्यान चाहिँ, अनि शब्द बिर्सिदिन्छ कि, अनि त्यस्तो हुन्छ। एकदमै सरी भन्न चाहन्छु होइन। हिजोदेखि मिहिनेत गरिराख्नु भएको छ होइन, हिजोदेखि मलाई चाहिँ त्यत्रो दुःख गरेर यहाँसम्म आइदिनु भएको छ, एकदमै thank you भन्न चाहन्छु दादाहरूलाई।
Welcome.
अनि त्यही हो, एकदमै सपोर्ट गर्नु होला भन्न चाहन्छु।
दर्शकवृन्द, हामीले नितेश राईजीसँग कुराकानी गरेका छौँ। उहाँ लामो फड्को मार्ने, सगरमाथाको टुप्पोमै टेक्ने अथवा निकै प्रगति गर्ने उद्देश्यका सहित काठमाडौँमा आफूलाई पढाइमा र सङ्गीत क्षेत्रमा पनि तयार गर्दै हुनुहुन्छ। हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ, तर शुभकामनाले मात्रै पुग्दैन, तपाईँले लाइक, सेयर, कमेन्ट अनि हामीलाई माया गर्नुपर्ने हुन्छ सधैँ भन्दै आजको यस कार्यक्रमलाई अथवा इन्टरभ्यूलाई यतिकै राख्दै फेरि अर्को दिन तपाईँसँग अत्यन्तै मिठा, अत्यन्तै विशेष खोजका साथ प्रस्तुत हुने नै छौँ। नमस्कार।